Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
सुर्खेतको चौकुने गाउँपालिकामा 124वटा गिद्ध फेला। गिद्ध संरक्षणमा सहयोग गर्न गाउँपालिकाको आग्रह।
कर्णाली प्रदेशको विकास र समृद्धिको मेरुदण्डका रूपमा हेरिएको कर्णाली करिडोरको काम अन्तिम चरणमा, अब 800 मिटर मात्र ट्र्याक खुल्न बाँकी।
वीरेन्द्रनगरमा कर्णाली छोरी सम्मेलन हुँदै छोरीहरूलाई आफ्नो अधिकारमा सचेत, सबल, सक्षम तथा आत्मनिर्भर बनाउने लक्ष्य।
र आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल आज बहराइनसँग खेल्दै। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलो रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। सुर्खेतको चौकुने गाउँपालिकामा 124वटा गिद्ध फेला परेका छन्। गाउँपालिकाको वन ऐन लागू गरी जैविक विविधतायुक्त वातावरण बनाउन थालेपछि गाउँपालिकाभित्रका वन क्षेत्रमा गिद्ध बढ्न थालेका हुन्। कहिलेकाहीँ मात्र वनमा देखिने गिद्ध बढेर अहिले 124वटा पुगेको गाउँपालिकाले जनाएको छ। सुरुमा गाउँपालिकाले जैविक विविधता कायम गर्न भन्दै 12वटा विभिन्न समूहहरू र 2 जना कर्मचारी नियुक्त गरी कामको थालनी गरेको गाउँपालिका अध्यक्ष खड्क विक विवशले जानकारी दिनुभयो। गाउँपालिकाले गौशाला सञ्चालनमा ल्यायो। छाडा छोडिएको गाईगोरु गौशालामा राख्न थालियो। बुढो उमेर भएर मरेका गाईगोरुलाई राख्ने ठाउँ बनाइएपछि आहाराको खोजीमा गिद्धहरू पालिकामा आउन थालेको अध्यक्ष विकले बताउनुभयो।
चौगुने गाउँपालिकाको आफ्नै प्रयासमा हामीले एउटा गौशाला सञ्चालन गर्यौं। यो क्रममा उत्पादन दिन नसक्ने बुढा गाईहरू, बुढा गोरुहरू, त्यस पछाडि गएर दुध नदिने खालका गाई गोरुहरू सबै जो बाटामा छोडिएका थिए तिनी हामीले सबै गाई गोरुहरू लगेर गौशालामा व्यवस्थापन गर्यौं। यसो गर्दा हामीलाई चाहिँ एउटा अर्को फाइदा भएको छ। एउटा त खेती खाइरहेका गाई गोरुहरूको व्यवस्थापन भयो। अर्को महत्त्वपूर्ण कुरा के भयो भने जो उमेरले बुढा भएका बाँच्न नसक्ने अवस्थाका गाई गोरु थिए तिनको मृत्यु भयो। हामीले तिनलाई कुनै पनि विषादी प्रयोग गरेनौँ, न्यूनतम उपचार, प्राकृतिक उपचार गर्यौं र बाँच्न नसक्नेहरूको मृत्यु हुने भयो। क्रमशः त्यो अहिले के भयो भने यो जटायो रेस्टुरेन्ट भनेर जो चितवनमा खोलिएको थियो त्यही अवस्थामा चौगुने गाउँपालिका पुगेको छ। 124वटा चाहिँ तपाईँको गिद्ध हाम्रोमा अहिले आएको छ। 124वटा गिद्ध म यहाँहरूलाई निम्तो गर्न चाहन्छु, त्यहाँ आएर गिद्ध हेरिदिनको लागि, त्यो कुरालाई बाहिर ल्याइदिनको लागि म आग्रह गर्न चाहन्छु।
अब ती गिद्ध संरक्षणका लागि योजना बनाउन लागि भन्दै अध्यक्ष विकले चराविद एवं माथिल्लो तहका सरकारसँग समन्वय गरिरहेको समेत बताउनु भएको छ। चौकुने गाउँपालिकाभित्र भेरी र कर्णाली नदी समेत पर्दछन्। त्यहाँ रहेका विभिन्न प्रजातिका माछा संरक्षणका लागि समेत योजना बनाएर काम गरिरहेको उहाँले बताउनु भएको छ। पालिकाले जारी गरेको ऐनमा नै भएको व्यवस्था अनुसार पालिकाभित्रका विभिन्न क्षेत्रका व्यक्तिहरू सम्मिलित 12वटा छुट्टा छुट्टै समूह बनाइएको र ती समूहले जैविक विविधता कायम गराउनका लागि अध्ययन अनुसन्धानका साथै जैविक विविधता कायम राख्न काम गरिरहेको बताइएको छ। ती समूहहरूको उद्देश्य भनेको वन जोगाउनेदेखि चराचुरुङ्गीको वासस्थानका लागि उपयुक्त वातावरण सिर्जना गर्नु रहेको उहाँको भनाइ छ। भेरी र कर्णालीको दोभानमा पाइने रातो माछा लगायतका अन्य जलचरहरूको संरक्षणका लागि माछा मार्न रोक लगाइएको उहाँको भनाइ छ। माछा संरक्षण गर्नका लागि माछा मार्न रोक लगाइएको छ, तर पालिकाभित्र पर्ने भेरी र कर्णाली सिमाना अन्य पालिकासँग समेत जोडिएको हुँदा केही चुनौती थपिएको उहाँको भनाइ छ। वन ऐन बनाइसकेपछि सञ्चित कोषमा सामुदायिक वनबाट राजस्व संकलन समेत सुरु भएको पनि उहाँको भनाइरहेको छ। अहिले सञ्चित कोषमा 22 लाखसम्म राजस्व संकलन गरिएको उहाँले बताउनुभयो।
उच्च अदालत सुर्खेतका दुईजना न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी परेको छ। रुकुमको सोती घटनामा नवराज विक सहित 6 जनाको हत्या अभियोगमा संलग्नलाई जातीय छुवाछुत अभियोगमा सफाई दिएको भन्दै न्यायाधीशहरू सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारीलाई कारवाहीको मागसहित नवराज विकका बुवा मोहनलाल विक सहित पीडित परिवारले उजुरी दिनुभएको हो। 77 जेठ 10 गते रुकुम पश्चिमको चौरजारी नगरपालिका 8 सोतीमा भएको 6 जनाको हत्या अभियोगमा जिल्ला अदालत रुकुम पश्चिमले 80 मङ्सिर 19 गते जातीय विभेदकै कारण विकसहित 6 जनालाई कुटपिट गरी मारेको ठहर गर्दै जन्मकैदको फैसला सुनाएको थियो। 82 साल वैशाख 16 गते उच्च अदालत सुर्खेतले 23 जनाको जन्मकैद सदर गर्दै जातीय अभियोगको कसुरमा भनी सफाई दिएको थियो।
कर्णाली प्रदेशको विकास र समृद्धिको मेरुदण्डका रूपमा हेरिएको करिडोरको काम अन्तिम चरणमा पुगेको छ। अब 800 मिटर मात्रै ट्र्याक खोल्न बाँकी छ। करिडोरको हुम्ला खण्डको सदरमुकाम सिमकोट आसपासको क्षेत्रमा सड़क निर्माण कार्य रोकिएको छ। स्थानीय जग्गा धनीसँग केही कुरा नमिल्दा हाल काम रोकेको पत्रकार राजन रावतले उल्लेख गर्नु भएको छ। बाँकेको जमुना नाका हुँदै कर्णाली राजमार्ग र कालीकोटको खुलालुदेखि बाजुरा हुँदै हुम्लाको सिमकोटबाट हिल्सासम्म सिधै यातायातका साधन सञ्चालन हुन सके मानसरोवर कैलाशको यात्रा तय गर्न निकै सहज हुने बताइन्छ। जमुना नाकादेखि हिल्सासम्मको 508 किलोमिटर दूरी रहेको करिडोरमा जमुनादेखि कालीकोटको खुलालुसम्म 239 किलोमिटर सड़क कालोपत्रे भइसकेको छ। खुलालुदेखि हिल्सासम्म 269 किलोमिटर सड़कको ट्र्याक खोल्ने कार्य पूरा भई हाल यातायातका साधन सञ्चालनमा आइसकेका छन्। यसैबीचमा बाजुराको पिलु चौरदेखि हुम्लाको सलिसल्लासम्मको 50 किलोमिटर सड़कको स्तर उन्नति र कालोपत्रेका लागि टेन्डर आह्वान भएको छ। औपचारिक रूपमा हुम्लाको सदरमुकाम सिमकोट राष्ट्रिय सड़क सञ्जालसँग जोडिएको छैन। खार्पुको दोजाम कर्णालीमा हिउँदमा पानी कम हुने भएका कारण कर्णाली नदी तरेर यति बेलासम्म यातायातका साधन गुड्दै आएका छन्। यो नदीमा सेनाले बेली ब्रिज निर्माण कार्य पनि जारी राखेको छ।
यस्तै कर्णाली प्रदेशको विकासको मेरुदण्ड मानिएको कर्णाली करिडोरको बाँकी हुम्ला खण्डमा ट्र्याक खुलाउने कार्य भएको छ। कर्णाली करिडोरको विभिन्न खण्ड निर्माणको जिम्मेवारी नेपाली सेनाले पाएपछि यो करिडोरको निर्माणले गति लिएको छ। करिडोर जोडिएसँगै कर्णालीका हिमाली जिल्लामा दैनिक उपभोग्य वस्तुको मूल्य सस्तिएको छ। कर्णाली करिडोरलाई अब स्तर उन्नति र कालोपत्रे गरी काम अगाडि बढाउनु पर्ने स्थानीयले माग गरेका छन्।
दैलेखमा पौडी खेल्दै गर्दा कर्णाली नदीमा डुबेर एकजना बेपत्ता भएका छन्। दैलेखको चामुण्डा बिन्दासनी नगरपालिका 9 दौसुराका 15 वर्षीय भूपेन्द्र सावनको हिजो दिउँसो कर्णाली नदीमा पौडी खेल्ने क्रममा बेपत्ता भएको प्रहरीले जनाएको छ। मलामी गएका बेला कर्णाली नदीको लामा दुवामा घाटमा पौडी खेल्ने क्रममा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय दैलेखका इन्चार्ज डीएसपी गणेश बहादुर बरालले बताउनु भएको छ। पालतरा तल्लो डुङ्गुसरमा समेत प्रहरी परिचालन गरी खोजी चलिरहेको भन्दै अहिलेसम्म फेला नपरेको उहाँले बताउनुभयो।
सुर्खेतको लेकबेसी नगरपालिकामा खानेपानी योजनाको सुचारूपना सम्बन्धी दुई दिने सम्मेलन घोषणापत्र जारी गर्दै समापन भएको छ। खानेपानी सरसफाई क्षेत्रका सरोकारवालासँगको छलफलपछि घोषणापत्र जारी गरिएको हो। सम्मेलनले खानेपानी योजनाको वर्तमान अवस्था विश्लेषण गरी आगामी कार्ययोजना तयार गरेको छ। सम्मेलनमा नगर प्रमुख उमेश कुमार पौडेलले आगामी 2 वर्षभित्र लेकबेसी नगरपालिकाका सबै घरधुरीमा एक घर एक धारा पुर्याउने लक्ष्य रहेको बताउनु भएको छ। खानेपानी आयोजना बन्ने तर दिगो रूपमा सञ्चालन नहुने समस्या निराकरण गर्ने उद्देश्यले सम्मेलनको आयोजना गरिएको उहाँको भनाइ छ। बनेका योजनाको सुचारूपना गर्दै आवश्यक ठाउँमा नयाँ योजना निर्माण गरेर आगामी 2 वर्षभित्र सबै नगरवासीको घरमा धारा पुर्याउने गरी नगरपालिकाले काम थालेको उहाँको भनाइ छ। नगरपालिकाले खानेपानी योजनाको दिगो व्यवस्थापनका लागि मर्मत सम्भार कोष तथा कार्यविधि निर्माण गर्ने, वास बोर्ड स्थापना गरी एकद्वार प्रणाली लागू गर्ने र पालिका तहमा खानेपानी तथा सरसफाई सम्बन्धी कार्यालय स्थापना गर्ने योजना पनि अघि सारेको छ। खानेपानीसँगै पूर्ण सरसफाईयुक्त वडा घोषणा गरी पूर्ण सरसफाईयुक्त नगरपालिका बनाउने उद्देश्य समेत रहेको नगर प्रमुख पौडेलले बताउनु भएको छ। सम्मेलनमा लेकबेसी नगरपालिकाभित्रका 10वटै वडामा सञ्चालित 42 योजनाका प्रतिनिधि, नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष सहित सरोकारवाला निकायको उपस्थिति रहेको थियो। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईहरुले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले सुर्खेतको चौकुने गाउँपालिकामा 124वटा गिद्ध फेला गिद्ध संरक्षणमा सहयोग गर्न गाउँपालिकाको आग्रह, कर्णाली प्रदेशको विकास र समृद्धिको मेरुदण्डका रूपमा हेरेको करिडोरको काम अन्तिम चरणमा, अब 800 मिटर मात्र ट्र्याक खोल्न बाँकी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। छोरीहरूलाई आफ्नो अधिकारमा सचेत, सबल, सक्षम तथा आत्मनिर्भर बनाउन कर्णाली छोरी सम्मेलन गर्न लागि छ। आजदेखि शुरू हुने छोरी सम्मेलन कर्णालीका मुख्यमन्त्री यामलाल कणेलले उद्घाटन गर्नुहुनेछ। सामाजिक विकास मन्त्रालय र ज्योति फाउन्डेशनको आयोजनामा सोमबारसम्म सञ्चालन हुने छोरी सम्मेलनमा कर्णालीका छोरीहरूको चेतना जागृत गर्ने र स्वप्निल बन्न सिकाउने एक सामाजिक सन्देश प्रवाह गर्ने अपेक्षा गरिएको छ। सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले कर्णालीका छोरीहरूको समस्याबारे बुझ्न आगामी नीति तथा कार्यक्रममा त्यसको समाधानका बारे योजना बनाउन छोरी सम्मेलनमा सहभागिता जनाएको बताउनुभयो। कर्णालीका छोरीहरू कम छैनन् भनेर छोरीहरूले गरेको सफलताका बारेमा पनि जानकारी गराउन सम्मेलनले सहयोग पुर्याउने उहाँको भनाइ छ। ज्योति फाउन्डेशनका अध्यक्ष ज्योति कटुवालले कर्णालीका छोरीहरू आफैमा कमजोर नभई अधिकार र अवसरबाट वञ्चित भएको कारणबाट नै कमजोर देखिएका हुन् भन्ने वास्तविकताको बोध गर्नु र गराउनु पनि यस सम्मेलनको मूल उद्देश्य रहेको बताउनुभयो। कर्णालीका छोरीहरूलाई आफ्नो हक र अधिकार बोध गराउने र तिनीहरूको जीवन रूपान्तरणको माध्यमबाट कर्णालीको उज्जवल भविष्यको चित्र कोर्ने अभिप्रायले आयोजना हुन लागेको यो सम्मेलनमा कर्णाली प्रदेशका सम्पूर्ण 79वटा स्थानीय तहबाट दुई दुईजना प्रतिनिधि तथा सीमान्तकृत र लोपोन्मुख राउटे, राजीवादी र बोटे समुदायबाट थप दुईजना गरी करिब 200 जना छोरीहरूको सहभागिता रहने उहाँले बताउनुभयो। 3 दिनसम्म हुने सम्मेलनमा विभिन्न बहसहरू हुनेछन् भने सम्मेलनमा राजनीतिमा कर्णालीका छोरी, शिक्षित छोरी किन जरुरी, स्वस्थ छोरी स्वस्थ कर्णाली, कर्णालीमा कर्णालीका सारथी, कानूनी सेवामा कर्णालीका छोरी, कर्णालीका खेलाडी छोरी, महिनावारीका सकस आमाका कुरा, महिनावारीको सकस हामी सक्छौं तथा कर्णालीका कोइली, कर्णालीका न्याउली शीर्षकहरूमा पनि बहस हुने जनाएको छ। सम्मेलनमा करिब 60 लाख लागत लाग्ने अनुमान गरिएको छ।
सल्यानको शारदा नगरपालिकाका वडा नम्बर 7 मा विद्युत विस्तारमा ढिलाइ भएको स्थानीयले गुनासो गरेका छन्। एक वर्ष अघि नै विद्युत पोल झारिए पनि अहिलेसम्म पोल नठडिएको उनीहरूले गुनासो गरेका छन्। पोल झरेपछि स्थानीयले आफ्नो घरमा वायरिङ गरे पनि काम नहुँदा अहिले निराश बनेका छन्। वडा अध्यक्ष लीलबहादुर रोकाले आफ्नो वडामा 40-42वटा मात्र पोल झरेको भन्दै ठेकदारका कुनै पनि प्रतिनिधि गाउँ नआएको र काम पनि सुरु नभएको बताउनु भएको छ। उता सिद्धकुमार गाउँपालिका 5 का वडा अध्यक्ष चुडामणि रेउलेले पनि विद्युतीकरणको योजनाबाट सबै घरमा विद्युत विस्तार हुने भनिए पनि विद्युतीकरणको काम अल्पत्र अवस्थामै रहेको बताउनु भएको छ। जिल्लाकै कुमार गाउँपालिका 4 मा पनि विद्युतीकरणका काम अल्पत्र अवस्थामा रहेको बताइएको छ। वडाध्यक्ष शोभीलाल बस्नेतले आफ्नो वडाभित्र अझै 80-90वटा पोल आवश्यक रहे पनि अहिलेसम्म कुनै काम हुन नसकेको बताउनु भएको छ। सल्यानका 8 स्थानीय तहमा पूर्ण विद्युतीकरणको जिम्मा पाएको शक्ति क्रिस्टल जेबी दोलखाले समयमै काम नगर्दा स्थानीय विद्युत सेवाको उपभोगबाट वञ्चित हुनु परेको जनप्रतिनिधिले बताएका छन्। यता निर्माण कम्पनीका इन्जिनियर लील दर्लामीले भने विद्युतीकरणको काम भइरहेको दावी गर्नुभएको छ। पोल, तार, ट्रान्समिटर विद्युत प्राधिकरणले नै उपलब्ध गराउने भएका कारण केही तार लगायतका सामग्री कार्यालयले उपलब्ध गराउन नसकेपछि काममा ढिलाइ भएको उहाँको दावी छ।
बाँकेमा गत वर्षभन्दा यस वर्ष गहुँ खेती गर्ने क्षेत्रफल घटेको छ भने गहुँ उत्पादनमा भने वृद्धि भएको छ। कृषि ज्ञान केन्द्र बाँकेका सूचना अधिकारी वरिष्ठ कृषि प्रसार अधिकृत अनिश श्रेष्ठले यस वर्ष भने 20,895 हेक्टर जमिनमा मात्र गहुँ खेती गरिएको बताउनुभयो। गत वर्ष जिल्लाका विभिन्न स्थानमा 21,515 हेक्टर क्षेत्रफल जग्गामा गहुँ खेती गरिएको थियो। गत वर्ष 73,090 मेट्रिक टन गहुँ उत्पादन भएको थियो भने यस वर्ष उत्पादन बढेर 77,708 मेट्रिक टन गहुँ उत्पादन भएको उहाँले बताउनु भएको छ। खेती गर्ने जग्गाको क्षेत्रफल घटे पनि यस वर्ष गत वर्षभन्दा 4,618 मेट्रिक टन गहुँ बढी उत्पादन भएको छ। बिउको प्रतिस्थापन दर बढ्दो भएका कारण र हाइब्रिड जातको बिउ बढी प्रयोगका कारण पनि उत्पादनमा वृद्धि भएको उहाँको भनाइ छ। किसानले गहुँ खेती गर्ने जग्गामा विभिन्न तरकारी जन्य खेतीतर्फ आकर्षित हुँदा र तरकारी सहित अन्य खेती गर्दा क्षेत्रफल घटेको उहाँको भनाइ छ। कार्यालयका सूचनाका कार्यालयका अनुसार गत वर्ष 3.40 मेट्रिक टन प्रति हेक्टर गहुँ उत्पादकत्व रहेकोमा यस वर्ष 3.72 मेट्रिक टन प्रति हेक्टर गहुँ उत्पादकत्व रहेको छ।
यस्तै बर्दियामा पनि यसपालि गहुँको उत्पादन बढेको पाइएको छ। अन्डको भण्डार भनेर चिनिने बर्दियामा गत वर्षभन्दा यसपालि गहुँ उत्पादन बढेको हो। गत वर्षको तुलनामा यस वर्ष बर्दियामा गहुँ उत्पादन वृद्धि भएको एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय बर्दियाले जनाएको छ। गत वर्ष बर्दियामा 86,340 मेट्रिक टन गहुँ उत्पादन हुँदा यस वर्ष उत्पादन बढेर 92,800 मेट्रिक टन गहुँ उत्पादन भएको छ। यस वर्ष गत वर्षभन्दा 6,460 मेट्रिक टन बढी गहुँ उत्पादन भएको कार्यालयको तथ्याङ्क रहेको छ। जिल्लामा 24,150 हेक्टर जमिनमा गहुँ खेती हुँदै आएको कार्यालयका प्रमुख सागर ढकालले बताउनु भएको छ। बर्दिया जिल्लाको गुलरिया नगरपालिका, मधुबन नगरपालिका, राजापुर नगरपालिका, बडैया ताल गाउँपालिका र बारा बर्दिया नगरपालिकामा बढी गहुँ खेती हुने गरेको छ। जिल्लामा 50,100 हेक्टर जमिनमा धान खेती हुने गरेको छ भने 24,105 हेक्टर जमिनमा गहुँ खेती र 5,230 हेक्टर जमिनमा मकै खेती हुँदै आएको छ।
नेपाल सरकारले परिचयपत्र वाहक यात्रुलाई मात्र नेपाल भारत आवागमन गराउन परिपत्र गरेको छ। पहलगाममा एक नेपाली सहित 26 जना पर्यटकको ज्यान जाने गरी भएको आतंकवादी आक्रमणसँगै भारत पाकिस्तान युद्धमा उत्रिएपछि सिर्जित परिस्थितिलाई दृष्टिगत गरी गृह मन्त्रालयले अन्तर्राष्ट्रिय सीमा जोडिएका दक्षिणतर्फका नाकाबाट आवागमन गर्दा यात्रुलाई परिचय पत्र अनिवार्य गरेको हो। भारततर्फका अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा विशेष निगरानी बढाउन गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, अध्यागमन विभाग र दक्षिणतर्फ सीमा जोडिएका जिल्ला प्रशासन कार्यालयलाई निर्देशन समेत दिएको छ। गृहको परिपत्रपछि नेपाल प्रहरी र सशस्त्रले सीमा नाकामा सुरक्षा गस्ती र जाँच पनि बढाएका छन्। नयाँ दिल्लीमा रहेको नेपाली राजदूतावासले भारतमा रहेका नेपालीहरूलाई भारत सरकारको आधिकारिक निकायबाट जारी भएका सुरक्षा सम्बन्धी निर्देशनको पालना गर्न पनि आग्रह गरेको छ। एक सूचना जारी गर्दै दूतावासले यस्तो आग्रह गरेको हो। सूचनामा भारतको जम्मू कश्मीर राज्यको पहलगाममा भएको आतंकवादी हमलापछि विकसित घटनाक्रमलाई मध्यनजर गर्दै भारतमा रहेका नेपालीलाई सचेत र सुरक्षित रहन भारत सरकारले जारी गरेका निर्देशनको पालना गर्न पनि आग्रह गरिएको छ। कुनै आपतकालीन अवस्था आएमा नयाँ दिल्लीमा रहेको राजदूतावास र नेपाली महावाणिज्य दूतावास कोलकातामा आवश्यक समन्वय र सहजीकरणका लागि सम्पर्क गर्न समेत सूचनामा आग्रह गरिएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। डेंगी संक्रमणको जोखिम बढेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले अहिले परेको पानी जम्मा भएको क्षेत्रमा डेंगी संक्रमण बढाउने खतरा रहेकाले सतर्क रहन आग्रह गर्नुभएको छ। पानी जम्ने ठाउँमा एडिज एजिप्टी र एडिस एम्पोपिकस प्रजातिको लामखुट्टेले फूल पार्दछ र ती फूलबाट लार्भा निस्कन्छन् र त्यही लार्भा वयस्क भएपछि मानिसलाई टोकेर डेंगी रोग लाग्ने गर्दछ। शाखाका प्रमुख डाक्टर दाहालले गएको वर्ष धेरै डेंगू संक्रमण भएको र 35 वटा पालिकामा संक्रमण रोकथाम र नियन्त्रण गर्न पत्राचार गरिसकेको बताउनु भएको छ। उहाँले पुस 17 यता 968 जनामा डेंगी देखिएको बताउनु भएको छ।
भेरी खबरको अन्त्यमा अब लागौं खेल खबरतर्फ। आईसीसी महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत आज नेपालले बहराइनसँग खेल्ने भएको छ। हिजोको खेल हङकङसँग वर्षाका कारण स्थगित भएपछि नेपालले अङ्क बाँडेको थियो। आज नेपाल बहराइनलाई हराउँदै पहिलो जित दर्ता गर्ने योजनामा रहेको छ। थाइल्याण्डको एसियन टेक्नोलोजी मैदानमा हिजो बिहान हुने भनिएको नेपाल र हङकङ बीचको खेल राति परेको पानीका कारण मैदान भिजेपछि टस नै हुन नसकी रद्द भएको हो।
खेल रद्द भएपछि दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। हिजै भएको समूह ए को खेलमा आयोजक थाइल्याण्डले कुवेतलाई 10 विकेटले हराएको छ। एसिया छनौटमा नेपालसँगै आयोजक Thailand, Bhutan, Kuwait, Qatar, Malaysia, Hong Kong, Bahrain र युएईको सहभागिता रहेको छ। नेपाल, बहराइन र हङकङ एउटै समूह सीमा रहेका छन्। एक अर्काले दुई दुई खेल खेलेपछि शीर्ष स्थानमा रहने टोली बीच सुपर थ्रीमा स्थान बनाउनेछन्। सुपर थ्रीमा शीर्ष दुईमा रहने टोलीले ग्लोबल छनौटमा स्थान बनाउनेछन्। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदाउन गएसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
सुर्खेतको चौकुने गाउँपालिकामा 124वटा गिद्ध फेला गिद्ध संरक्षणमा सहयोग गर्न गाउँपालिकाको आग्रह।
कर्णाली प्रदेशको विकास र समृद्धिको मेरुदण्डका रूपमा हेरिएको करिडोरको काम अन्तिम चरणमा, अब 800 मिटर मात्र ट्र्याक खोल्न बाँकी।
वीरेन्द्रनगरमा कर्णाली छोरी सम्मेलन हुँदै छोरीहरूलाई आफ्नो अधिकारमा सचेत, सबल, सक्षम तथा आत्मनिर्भर गराउने लक्ष्य।
र आइसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल आज बहराइनसँग खेल्दै। हवस्, तारीलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।